भिडियो महत्त्वपूर्ण रहेको छ, भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला। काठमाडौँको पिङ्गल स्थल होटेलमा युवती र एक युवा सुतेका थिए, तर जुन युवती मृतक अवस्थामा पुगिन् अथवा भनौँ त्यही युवाले घटाएका घटना हुन् कि के हो, हालसम्म चाहिँ पुष्टि भएको छैन। तर युवती चाहिँ मृतक अवस्थामा फेला परेको थियो शनिबार। तर जुन फरार भनिएका थिए ती युवा हाल चाहिँ ओखलढुङ्गामा झुन्डेको अवस्थामा फेला परेका छन्। दर्शक महानुभावहरू, ती युवती भर्खरै मात्रै जापान जान आँटेको भन्ने कुराहरू पनि निकट स्रोतले हामीलाई जानकारी दिएको छ। र यस्ता घटनाहरू चाहिँ नेपालमा बढ्दो रूपमा छ। हामीले दिनौँ दिन यस्ता घटनाहरू चाहिँ नघटुन् भनेर चाहिँ हामीले दिनौँ दिन भिडियोहरू हाल्ने गर्छौँ, तर पनि यस्ता घटनाहरू घट्न छोडेको छैन, घटि नै राखेको छ। दर्शक महानुभावहरू, अहिले ती युवा चाहिँ झुन्डेको अवस्थामा छ र ती बहिनी युवती हेर्नु त ल, जापान जान आँटेको युवती है, कसरी मति बिग्रेको त्यसरी होटेल होटेलमा बस्ने भन्नेहरू पनि धेरैले कमेन्टहरू पनि त्यस्ता कमेन्टहरू पनि गरिराख्नु भएको छ। र घटनाको बारेमा जुन युवाले नै घटना घटाएको हुन् भन्ने हालसम्म चाहिँ पुष्टि भएको छैन। र पुष्टि भइसकेपछि हामी पनि त्यो घटना कसरी घटेको रहेछ भनेर तपाईँहरूलाई जानकारी गराइरहेछु। अहिले चाहिँ हामीले यति मात्रै भन्यौँ, ती युवा चाहिँ घटना घटाएर भागेका हुन् कि फरार रहेका हुन् कि अथवा भनौँ ती युवाले चाहिँ घटाएर त अब ती युवती त्यो अहिले जुन मृतक अवस्थामा पुगिन्, त्यही भएर पो उनी भागेका हुन् कि ती युवा होइन, ओखलढुङ्गामा चाहिँ झुन्डेको अवस्थामा चाहिँ फेला परेको भन्ने कुराहरू चाहिँ बाहिरिएको छ। दर्शक महानुभावहरू, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला अनि यो भिडियोलाई सबै सामु पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँका आफन्त, मित्रजन, भाइ, दाजु, दिदी, मामा, माइजू सबैतिर पुर्याइदिनु होला। किन पुर्याइदिनु होला भन्दाखेरि आगामी दिनमा चाहिँ यस्ता घटनाहरू नघटुन्, तपाईँको समाजमा पुर्याउनु होला। दर्शक महानुभावहरू, हाम्रो च्यानलमा आज मात्रै फर्स्ट टाइम जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनमा पनि दबाउनुहोस्, ताकि हामीले अपलोड गरेका यस्ता यस्तै ताजा समाचारहरू चाहिँ तपाईँले चाँडोभन्दा चाँडो हेर्न पाउनुहुनेछ। अहिले म छोटो दूरीको यात्रामा नै छु, तपाईँले ब्याग बोकेको देखिरहनु भएको छ। मैले चाहिँ विगत केही महिनादेखि चाहिँ मैले पहाडी भूभागबाटै भिडियोहरू चाहिँ, न्युजहरू चाहिँ सम्प्रेषण गरी तपाईँको माझमा राख्ने गर्छु। तपाईँहरूलाई थाहा छ पक्कै पनि, दर्शक महानुभावहरू, मेरा नियमित दर्शकहरू, तपाईँहरू डेली रूपमा मेरो भिडियो तपाईँहरू भिडियो मैले चाहिँ अर्को फोनदेखि रेकर्ड गरिरहेको थिएँ, अलिकति डिस्टर्ब आयो, त्यसको लागि म सरी पनि भन्न चाहन्छु। र भिडियो नियमित रूपमा हेर्नुहुन्छ भने तपाईँहरूलाई पक्कै पनि थाहा छ, मैले गाउँबाटै भिडियोलाई अहिले तपाईँहरूको माझमा राखिरहेको छु, सही सूचनाहरू तपाईँलाई प्रवाह गरिरहेको छु। र दर्शक महानुभावहरू, धेरैभन्दा धेरै साथीहरू जोडिनु भएको छ मसँग। अहिले लगभग 17,000, ए के अरे सरी, 58,000 साथीले चाहिँ सब्सक्राइब गरिदिनु भएको छ। मेरो मनमुटुदेखि नै, हृदयदेखि नै तपाईँहरूलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु, दिन चाहन्छु तपाईँहरूलाई। र अझ धेरै सबैजनाले सब्सक्राइब गरिदिनु होला, ताकि मलाई काम गर्नको लागि हौसला मिलोस्, होइन? सबैले सब्सक्राइब गरिदिनु होला र तपाईँको आफन्तहरूलाई पनि, मित्रजनहरूलाई पनि सब्सक्राइब गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न भने नभुल्नुहोला। म पनि थाहा पाउन पाऊँ यहाँबाट चाहिँ साथीहरूले मेरो भिडियो हेर्नुहुँदो रहेछ भनेर। दर्शक महानुभावहरू, आजको बसाइबाट म ज्ञापन बिदा हुन चाहन्छु फाइनल्ली चाहिँ नि अहिलेको लागि चाहिँ। र भिडियो धेरै च्यानललाई मन पराइदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। आगामी दिनमा यस्ता घटनाहरू नहुनको लागि चाहिँ यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आजको दिन तपाईँको शुभ रहोस्, शुभ बितोस्, बिदा दिनुहोस्, नमस्कार।